सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा लोकसेवा आयोग सम्बन्धी सूचना लिएर आएका छौँ। अबको एक हप्तामा लोकसेवा आयोग खुल्दैछ। कुन खुल्दैछ, कुन पदको लागि खुल्दैछ, कतिजनामा खुल्दैछ र कुन कुन कार्यालयबाट खुल्दैछ, हामी सोको जानकारी हजुरहरूलाई दिनेछौँ। हजुरहरू एकदमै लोकसेवा आयोगको तयारीमा हुनुहुन्छ भने पनि यो सूचना रहेको छ। लोकसेवा आयोगको खुल्ने सूचना रहेको छ। हामी लोकसेवा आयोगको सूचनातर्फ जान्छौँ। लोकसेवा आयोगले अबको एक हप्ताभित्र अप्राविधिक खरिदार सरहको विज्ञापनका लागि अन्तिम तयारीमा जुटेको लोकसेवा आयोगले जनाएको छ। लोकसेवा आयोगले अप्राविधिक पदमा यही फागुन 28 गते बुधबार राजपत्राङ्कित द्वितीय श्रेणीको खरिदार पदमा विज्ञापन गर्ने जनाएको छ। जम्मा खरिदारतर्फ विज्ञापन हुने सेवाहरूतर्फ प्रशासन सेवा, न्याय सेवा, सरकारी वकिल तथा लेखा परीक्षण तथा ठूलो मात्रामा विज्ञापन गर्ने जनाएको छ। लोकसेवा आयोगको कार्यालय दिपायल, महेन्द्रनगर, सुर्खेत, जुम्ला, दाङ, बुटोल, पोखरा, हेटौडा, धनकुटा, खोटाङ लगायतका कार्यालय लोकसेवा आयोगका कार्यालयबाट विज्ञापन गर्ने जनाइएको छ। अहिले लगभग 1000 भन्दा बढी पदको लागि खरिदारका लागि विज्ञापन गर्ने लोकसेवा आयोगको तयारी रहेको छ। यो लोकसेवा आयोगले आफ्नो समय तालिका अनुसार खरिदार पदको विज्ञापन यही फागुन 28 गते बुधबार गर्ने भएको हो। हामीले भर्खरै लोकसेवा आयोगको सूचना हालेका थियौँ। फागुन 28 गते बुधबार 1000 भन्दा बढी पदमा चाहिँ खरिदार पदको विज्ञापन गर्नेछ लोकसेवा आयोगले। र अर्को एउटा सूचना रहेको छ, प्रास शिक्षा सेवातर्फको फर्म भरेका पोखराको चाहिँ एप्रुभ भएको छ, सिम्बल नम्बर पठाएको छ। सम्पूर्ण पोखराबाट फर्म भर्नुभएको परीक्षार्थीहरूले आफ्नो मोबाइलमा सिम्बल नम्बर एप्रुभ भएको पठाएको होला, त्यो पनि एकदमै हेर्नुहोला भन्न चाहन्छु भन्दै आजको बसाइबाट हामी पनि छुट्टिन्छौँ। हवस् त, नमस्ते भन्दै अब भने हामी आजको बसाइबाट चाहिँ हामी बिदा माग्छौँ र हाम्रो युट्युब च्यानलमा प्राविधिक सहायक प्रास, खरिदार, शिक्षक सेवा आयोगका प्रावि, निमावि र माध्यमिक तहका वस्तुगत प्रश्नहरू हाल्ने गरेका छौँ। एकदमै हाम्रो युट्युब च्यानललाई चाहिँ माया गर्नुहोला र हेर्नुहोला भन्दै बिदा माग्छु। सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल।